बैना बैना।
नमस्कार, बैना टेलिसिरियलको म लेखक निर्देशक सुनिता भट्टराई, बैना कलाकार भने बैना क्यारेक्टर। नववर्ष 2081 सालको चाहिँ सम्पूर्ण दर्शकवृन्दहरूलाई चाहिँ म शुभकामना दिन चाहन्छु सम्पूर्ण बैना टिमको तर्फबाट। आज जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूको तर्फबाट पनि, नहुनुभएको आज छुट्नुभएको अनि अहिले निस्किसक्नु भएको सुटिङ सकेर उहाँहरू कलाकारको तर्फबाट पनि शुभकामना दिन चाहन्छु। हजुरहरूले बैना टेलिसिरियललाई तिरुपति पिक्चर्स बैना भनेर युट्युबमा सर्च गर्नुहोस्, सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनुहोस्। अनि यसलाई कसरी अगाडि बढाउने भन्ने कुरा चाहिँ हजुरहरूको कमेन्टको थ्रु हामी पनि गर्छौँ। हामीले त लेखेका छौँ, यदि त्यो कमेन्ट आयो भने, राम्रो छ भने हामी हजुरहरूको कमेन्टको अनुसार पनि अगाडि बढ्न चाहन्छौँ भन्दै 2081 सालमा चाहिँ हामी अगाडि बढ्ने नै छौँ। हस्, धन्यवाद।
हे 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 हे।
ला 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 ला।
हो हो आहा हा हा। बैना हो हो बैना, बैना आहा बैना, बैना हो हो बैना, बैना आहा बैना। नढाटी भनिदेऊ ऐना,
जीवन भो ईश्वरकै बैना,
बैना हो हो बैना।
नढाँटी भनिदेऊ ऐना।
जीवन भो ईश्वरकै बैना, बैना हो हो बैना। सुख दुःख जीवनको चैना,
विश्वासको आधार हो बैना,
बैना हो हो बैना।
सुख दुःख जीवनको चैना।
विश्वासको आधार हो बैना, बैना हो हो बैना, बैना।
हेलो।
हेलो सिद्धिजी, कहाँ हुनुहुन्छ?
ए, म पशुपति दर्शन गरेर फर्किँदैछु अनि म अहिले सानो काजीको घरमा जानेछु।
ए, म पनि यतैतिर छु।
कहाँ?
विद्युतीय शवगृहनिर। भेटौँ न त है, अर्जेन्ट छ। हुन्छ हुन्छ।
ए ल ल ल, ल हुन्छ ल है त। देखेँ देखेँ, ल ल ल ल ल।
किन के भएर बाबु यति धेरै आत्तिएर अहिले अर्जेन्ट भेट्ने पनि?
अब सानकाजी र बैना चढेको गाडी दुर्घटना भएर दुर्घटना स्थलमै अब के भन्ने, सानकाजी उहीँ बित्नुभयो घटनास्थलमै, बैना चाहिँ अचेत अवस्थामा छ, चालक पनि बित्नुभयो।
अनि काजी सरलाई फोन गर्नुभएको हो त?
छैन, कहाँ हिम्मतै आएन फोन गर्ने, हिम्मतै आएन।
मान्छे को हुनुहुन्छ?
ए हजुर, हामी छौँ।
हजुर, सुन्नुहोस् न, यो औषधि लिएर आउनुहोस् है।
हस्।
म्याम, म रिपोर्ट लिन कति बजी आउँ होला?
रिपोर्ट 4 बजेपछि हुन्छ, यहाँ आएर कलेक्ट गरेर जानु होला नि।
म कहाँ छु?
बैना दिदी, अहिले हजुर हस्पिटलमा हुनुहुन्छ, रेस्ट गर्नु पर्यो, आराम गर्नु। नरोइसे हजुरलाई गाह्रो हुन्छ अहिले।
नवराज खै त?
कस्तो विधिको यो विधान हो। म बुढो बाउ जानुपर्ने बेलामा मेरो जवान छोरो गयो।
संसार यस्तै हो, सबैले एक न एक दिन त छोडेरै जानुपर्छ। नरोइसे रोएर केही हुनेवाला छैन।
दर्शन दर्शन, आखिरमा मेरो छोरालाई खाइस् होइन तैँले?
हजुर के भन्दा बिर्सिन्छ?
धेरै नबोल, बेहोस होलिस् फेरि मेरो छोरालाई टोकिसालिस्। आइन्दा अब घर फर्केर आउने होइन, सदा सदाको लागि मेरो घरको ढोका बन्द भयो तेरो, बुझिस्? हिँड नानी।
बैना दिदी, हजुर नरुनु न, यस्तो अवस्थामा डक्टरले नरुनु भन्नुभएको छ। हजुर धेरै कमजोरी हुनुहुन्छ अलि, नरुनु न। दिदी नरुनु न, हजुर धेरै कमजोरी हुनुभएको छ अलि।
नवराज कता छ?
अर्को बेडमा हुनुहुन्छ, अहिले उठ्नुहुन्न, हजुरलाई नउठ्नु भन्नुभएको छ डक्टरले।
मलाई उसकोमा पुर्याइदेऊ न।
बैना, तिमीलाई मैले कहाँ कहाँ खोजेँ, यो सब के भयो, कसरी भयो बैना? बैना, यो सब कसरी यस्तो भयो?
के भयो के भयो? सर जानु नै हाम्रो लागि ठुलो दशा सुरु भयो। सर गएको भोलिपल्टै काजीले आमालाई बोलाउन पठाए।
रश्मिजी, हजुरलाई काहीँ साहबले बोलाउनु भएको छ।
दर्शन गरे। एक्कासी किन बिहान बिहानै बोलाउन पठाउनु भएछ त?
खै खास त मलाई पनि थाहा छैन, म पुगेको थिएँ, फर्किँदा खबर गरिदिनु भन्नुभएकोले मैले यति भन्न आएको।
बैना, किन होला एक्कासी बोलाउन पठाउनु भएछ? अब तँ खाना बनाउँदै गर, म लुगा फेरेर गएर बुझेर आउँछु।
हुन्छ, म अहिले निस्केँ।
हुन्छ, म एकछिनपछि आउँछु नि तयार भएर है। खोइ किन बोलाएको नि, म पनि एकचोटि भेटेर आउनुपर्ने। अब यो आलु तासिहालेँ, अब खाना बनाउँदै गर है, म लुगा फेरेर भेटेर आउँछु।
हुन्छ हुन्छ जाऊ, तर छिट्टै आउनु, काम धेरै छ।
ल ल ल।
ल।
के गर्नु काजी साहब, हजुरको सेवा गरेरै जिन्दगी जाओस् भन्ने पनि मेरो धारणा छ।
ठिक हो नि, तिमी जस्तो सेवक पाए भए म पनि धन्य हुन्थेँ।
सेवा नै धर्म हो, के गर्नु
दर्शन काजी
दर्शन रश्मि आइपुग्यौ?
आए।
काजी साहब? हजुरले बोलाउन भनिसकेको थियो, मैले बोलाउनु त बोलाएँ, छिट्टै आउनु भयो त अलि ढिलो आएँ।
ल ल ठिक छ, म आफै सोध्छु अब यिनलाई, जे भए पनि आइन् नि।
के कुरा हो र काजी साहेब?
अब कुरा के हो भने तिम्रो छोरी बैनाको बिहे सानो काजीसँग गर्ने निर्णय गरियो, तिमीले चाहिँ तयारी गर्नु।
के कुरा गर्नुभएको त्यस्तो काजी साहेब? हजुर होसमा त हुनुहुन्छ? त्यत्रो पञ्च बोलाएर बैनाको वागदान तोडेको होइन?
के भयो त? बागदान पनि मेरै छोरासँग गरेको, बिहा पनि मेरै छोरासँग गर्ने भयो, अझ सम्बन्ध प्रगाढ हुने भयो।
हो त नि, काजी साहबले भनेको कुरा ठिक्क हो। सानो काजीकै हक लाग्ने तिम्रो छोरी बैना।
हक र अधिकारको कुरा नगरेकै राम्रो। यदि हक नै जमाउनु थियो भने त्यो वागदान चाहिँ किन गर्नु पर्यो? त्यो तोड्ने अधिकार कसले दियो हजुरलाई? अब मैले वागदान तोडिसकेपछि सम्पूर्ण अधिकार सरोजलाई दिइसकेँ।
के गरौँ त? पहिला सानो काजीले बैनासँग विवाह गर्दै गर्दिनँ भन्थ्यो, अब अहिले आएर बैना नपाए म जिन्दगी बिहा गर्दिनँ भन्छ।
उसलाई नलिकन म सहरै जान्न भन्छ।
हजुरले आफ्नो खुसीको लागि बैनाको जिन्दगी खेलबाड गर्न लाग्नुभयो।
मै हुँ भन्ने बाबुआमाले पनि छोराछोरीको अगाडि घुँडा टेक्नु पर्दो रहेछ। परापूर्वकालदेखि चलिआएको यही रीत रहेछ। यो नहुने भए न महाभारत हुन्थ्यो, न कुरुक्षेत्र हुन्थ्यो, न रामायण हुन्थ्यो।
तर काजी साहेब, यो इतिहास इतिहास म केही पनि जान्दिनँ। मेरी छोरी बैना कठपुतली होइन हातमा खेलाउनलाई। अब तपाईँले आफैले वागदान तोडिसकेपछि नि मैले सरोजलाई मेरी छोरी बैना दिइसकेँ। त्यसमाथि पनि अहिले सरोज सहर गएको छ। सरोज र बैनाको सम्बन्ध भनेको मुटु र रगत जस्तै हो। उनीहरू दुई प्राण एक शरीर हो। बुझ्नुभयो काजी साहेब?
बाचा साचा मलाई केही थाहा छैन, वागदान भएकै हो। अब मेरो छोरोले तिम्रो छोरीसँग विवाह गर्छ गर्छ।
आखिर सरोजसँग बिहे पनि त गरेको छैन, वागदान मात्रै गरेको हो। अब काजीले भनेको मैले माने भने मेरी बैनाले पनि सुख पाउँछे, म पनि कति त्यो झुप्रोमा मात्रै बस्नु, मेरो पनि राम्रो हुन्छ। अब चाहिँ म पक्का गरेरै जान्छु कुरा।
के सोचेको तिमीले?
त्यस्तो केही पनि होइन काजी साहेब।
सम्धिनी भनौँला, हुन त पहिले पनि वागदान गरेर सम्धिनी भएकै हो, नभनेर पो
हुन्छ हुन्छ काजी साहब, हजुर ढुक्क होइस्यो, उसलाई बनाउने जिम्मा मेरो भयो।
म बैनालाई सम्झाउँछु, अहिले लाग्छु हस् दर्शन गरेर।
गर्छु। गइ त्यो घमण्डी आइमे।
गई गई
आखिरमा हाम्रो योजना सफल भयो कि भएन?
भयो काजी साहब, भयो हो।
100% सफल भयो। यता बैनाकी आमालाई पनि चारो हालियो, उता सरोजलाई पनि ठिक पारियो,
हजुर मसला लगाइदियो
सफल भयो नि कार्यक्रम।
हो नि। आखिरी दिमाग कसको? काजी साहबको त हो। बागचाल चाहिँ राम्रो खेल्या हो।
नानी, हामीले बच्चाको जस्तो कुरा गर्नुहुन्न कि, सही कुराको निर्णय गर्नुपर्छ बुद्धि र विवेकले।
होइन, यी आमाले के भन्न खोजेको? कस्तो निर्णय, के निर्णय भन्न खोजेको तिमीले?
के को हुनु तेरो बिहेको
हेत्तेरिका, कति मेरो पछि लागेको। सरोज गएको छ त सहरमा, सरोज फर्केपछि त्यहीसँग बिहे गरिदिनु नि।
कुरा सरोजको होइन नानी। काजीले तँलाई बुहारी स्वीकारिसक्यो, अब भोलि नै तेरो बिहे गरिदिने रे। उसको छोराले पनि तँसँग बिहे गर्न राजी भइसकेको छ रे।
आमा के जिस्केको? जिस्केको मलाई मन पर्दैन भन्ने कुरा तिमीलाई थाहा छैन?
सुन, एक त तेरो वागदान भइसक्यो, वागदान भइसकेपछि उसकै हक लाग्छ। अनि अर्को कुरा, अब काजी नै शिर झुकाएर माग्न आइसके पछाडि हामी त माथि पो पर्यौँ त ओइ छोरी। अब काजी जस्तो मान्छे माग्न आइसके पछाडि नि तैँले नाइमस्ती नगर। अर्को कुरा, त काजीको घरको बुहारी अनि म सम्झिनी। हाम्रो गाउँठाउँमा कत्रो मान मर्यादा, कत्रो इज्जत बस्छ। अनि सुन, यो सधैँ यो झुप्रो घरमा कति बस्ने, अनि हामी पनि त धनी हुन्छौँ, सबैले मान्छन्।
त्यो काजीले यी मेरी आमाको दिमाग भुट्नु भुटेछ नि।
दिमाग भुटेकै होइन कि त तैँले बिहे गर्न पर्यो, होइन भने यो हाम्रो घरको सारा सम्पत्ति त्यसको नाममा गरिदिन पर्यो। दुईटामा त एउटा गर्नु परिहाल्यो। ल भन, के गर्छिस्?
सरोज गएको छ त सहर पैसाको बन्दोबस्त गर्नलाई। फेरि त्यो काजीले मलाई के धम्की दिएर डराउन खोजेको? त्यो काजीको धम्कीले म डराउँछु भन्ठाने तिमीले? त्यो काजीले बिर्सेको जस्तो छ नारीहरू भनेको पनि शक्तिको दोस्रो रूप हो भन्ने कुरा। त्यसलाई म गएर सम्झाउँछु। म त्यसको धम्कीले डर्नेवाला छैन भनेर भनिदेऊ।
त कुरा बुझ, धेरै घमण्डी पनि नबन् न, मैले भनेको मान।
ए मै घमण्डे? तिमीलाई थाहा छैन सरोज बाहेक म कसैलाई पनि बिहे गर्दिनँ भनेर? र रह्यो वागदानको कुरा, वागदान भनेको तिमीलाई पनि थाहा छैन होला सायद यो कुरा। तराईमा गौना भन्छ नि, गौना हो, त्यो गौना भन्ने शब्द वागदान भनेर निकालिन्छ। गौना भन्दाखेरि यदि त्यो बिचमा केटा र केटीको प्रेम भयो भने उनीहरू त राजी हुन्छन्, तर त्यो बिचमा त्यो गौना गरेको केटाले चाहिँ भने जति पैसा दिएन भने, अर्को केटोसँग बिहे गर्यो भने त्यो केटीलाई कि मारेर छोड्छन् कि भन्ने जति पैसा दिएर बिहे गर्नै पर्छ। त्यहाँ बाउआमाको पनि हैसियत हुँदैन पैसा तिर्ने, उता बाउआमालाई समस्या पर्छ। कस्तो चलन हो यो आमा यो? म त यो चलन गलत हो भन्ने देखाउन चाहन्छु समाजलाई, बुझ्नुभयो? यो वागदान भनेको पनि त्यस्तै हो।
धेरै रीतिरिवाज नसिका है, मैले भनेको पनि मान।
आमा, किन सम्पत्तिको निम्ति तिमी परिवर्तन भएको भन त? म आफूले आफूलाई धोका दिन सक्दिनँ, बुझ्यौ?
मलाई अरू केही कुरा थाहा छैन, तँ बिहेको लागि तयार हो है छोरी, म गएँ।
त्यही रहेछ नि यिनी त है, त्यही गरे पनि नभने पनि नमान्ने। बख, म एकचोटि त्यो नवराजीलाई भेट्छु। मिली नआएर बोलाएर लग्यो, अहिले आउने भोलि आउने, मेरी आमा आउँदै आइन। अनि मैले कहाँ गइन् भनेर काजीको घरमा गएँ। आमालाई कहीँ भेटिनँ। घरमा गएपछि मलाई पनि घरै फर्किन दिएनन्। त्यसपछि मलाई पनि बन्दी बनाएर राखे। आमा फर्केर आए।
अनि आमाले के भनिन् त?
अनि मलाई पछि भन्न थाले, त काजीको छोरासँग बिहा गर्नै पर्छ भन्न थाले। मैले म कुनै हालतमा गर्दिनँ भनेर भने, तर आमा फेरि गइन्। आमा फर्केर आइन। म गएँ। गइसकेपछि मलाई पनि बन्दी बनाएर काजीको छोरासँग बिहे गर्न बाध्य बनाए। तँ थिइनस्, तँ उता नहुनु, उता आमालाई ट्र्यापमा पार्नु, अनि मलाई यता बिहे गर्ने भए गर, नभए कि ऋण तिर कि बिहे गर भनेर भन्न थाले। म बिहे गर्न बाध्य भएँ।
न यता न उता, बिचरी बैना मेरो लागि कति त्याग गरिछ, उसको लागि भने मैले केही पनि गर्न सकिनँ।
तर त कता गएको थिइस्? 2-3 दिनमा आउँछु भन्थ्यौ, यत्रो दिन भइसकेको थियो, आइपुगेनस्। मेरो संसारै ध्वस्त भयो।
म त भ्याउनै आएको थिएँ नि, के त सनीले पनि मिलेको रहेछ। मलाई दाइ गर्छौ भन्यो।
सब के हो काजी?
के हो भने तैँले बुझिनस् त बाबु? समीर बताइनस् यसलाई।
काई साहब, अब बताउँछु नि। किनभने मेरो दाई बैनासँग बदला लिनु छ, बदला तँसँग पनि पुरा भयो सरोजे।
बुझिस्, त्यसको बदला भनेको मेरो बदला हो। बुझिस्, हाम्रो योजना सफल भयो।
तँ जस्तो भाइहरू भन्दा त भुइँसडीले सबलाई दुध खुवाएर पाल्दो र तँलाई भाइ भन्नु एउटै रहेछ। त्यसले पनि टस्छ, तैँले पनि टसिस्।
सानो ड्याडी, उता दाइ र भाउजू गाडी एक्सिडेन्ट भएर तपाईँ यहाँ के गरिबस्नु भएको?
के भन्छ यो?
हो भने छिटो हिँड्नुहोस् भने।
चाँडै हिँड सने।
हुन्छ काई साहब, ए बखरे हिँड।
ए छिटो हिँड्न। सरोज, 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 उठ न। कस्तरी बाँधेछ बिचरा मेरो सरोजलाई। सरोज, तिमीलाई कहिलेदेखि यस्तो बन्दी बनाएर राखेको यिनीहरूले? भन त। अब आफू यहाँ बस्यो भने काकाले थाहा पायो भने मार्छ। उता फेरि भाउजू र दाइको एक्सिडेन्ट भएको छ। म गएँ, तिमी बिस्तारै आउनु।
मलाई पनि त गाह्रो भएको थियो। यता गाउँ दुखिरहेको थियो, उता भाइ भेटेँ, तर भाइ त अस्तिको साप रहेछ। होइन, त्यो ठुलो गाडीसँग मिलेको रहेछ। मलाई बिच बाटोमै अपहरण गरेर मलाई कुट्नु कुटे, मलाई खान पनि दिएनन्। भोक भोकै यति टर्चर दिए बैना, मेरो केही दोष छैन बैना, मलाई माफ गरिदेऊ, मैले केही गर्न सकिनँ।
घाउ देखा त मेरो अनि यतै छन्। तर त्यो काजीहरू मानव होइन, तिनीहरू मानवको चोला बोकेका नरपिशाच रहेछ। तिनीहरूको कुकर्मले बिचरा मेरो नवराजले ज्यान गुमाउनु पर्यो।
मान्छेले कुकर्म गरेपछि नि त्यसको परिणाम यही दुनियाँमा भोग्नु पर्दो रहेछ। उता काजीले तँलाई दुःख दियो, त्यो निर्दोष नवराजको ज्यान गयो नि। पापको घडा कस्तो रहेछ बैना।
मेरो कस्तो भाग्य रहेछ। आमा पनि कता गइन् कता गइन्। सानै छँदा आमाले छोडेर हिँडिन्, बाउ पनि छोडेर हिँडे। यी आमा थिइन्, तिनी पनि कहाँ गइन्? नवराजले नि छोडेर गयो।
भाग्यमा होइन, कर्ममा विश्वास गर बैना। त्यो नर्क जस्तो जिन्दगीबाट त तिमीले मुक्ति पायौ, छुटकारा पायौ बैना।
बैना हजुर धेरै नरिसाउनु, हजुरलाई पनि गाह्रो हुन्छ, अरू बिरामीलाई पनि डिस्टर्ब भयो, धेरै नरुनुहोस् है।
जिन्दगीभर त्यो नर्कमा मरि मरि बाँच्नुभन्दा त भन्न त हुँदैन, तर तिमीले मुक्ति पायो बैना, मुक्ति पायो। अनि सदिच्छा, त्यो काजी खोइ त?
काजी साहबले त बैना दिदीलाई त मेरो घरमा आउनै पर्दैन भनेर जानु भइसक्यो।
तर त्यो नरपिशाच काजीको कर्मले गर्दा मेरो नवराज पनि गयो। मेरो के हालत हुने होला?
बैना दिदी कति रुनु भएको, अब नरुनु क्या, सरोज दाइ आइसक्नु भयो त।
बैना, तिम्रो दुःखको दिन सकियो, म छु नि तिम्रो।
सरोज, म सानो काजीको श्रीमती भइसकेँ।
बैना, तिमीले के भन्यो कि सानो काजी नवराज अब यो धरतीमा रहेन, जिन्दगीभर त्यो घरमा विधवा भएर जीवन गुजारा गर्छौ कि फेरि ठुलो काजी साहबले बैना त फर्केर पनि यो घरभित्र पाइला टेक्ने होइन भनेको छ।
टोल, समाज, छरछिमेकले के भन्छ? जानी जानी आफ्नो पहिल्यै मारी अर्कोसँग लागि भन्छ।
समाज? कस्तो समाज? मलाई त्यो बहादुर बैना चाहिन्छ, रणचण्डी,
हजुर अब धेरै ढिलो नगर्नुहोस् न, बिरामीलाई गाह्रो भयो, यता अरू बिरामीलाई पनि डिस्टर्ब भयो।
समाजमा अन्याय अत्याचार विरुद्ध आवाज उठाउने मतवाली, बहादुर, अरूको दुःखमा आफ्नो दुःख सम्झिने। मलाई त्यो डरपोक बैना होइन, बहादुर बैना चाहियो, बहादुर।
सरोज, भन्न जति सजिलो हुन्छ नि, समाजमा चेतना फैलाउन, परिवर्तन गर्न त्यति नै गाह्रो हुन्छ।
बैना, तिमीले के भनेकी? तिम्रो ठाउँमा यदि सानो काजी भएको भए उसका इष्टमित्र आफ्ना आफन्तहरूले 13 दिन पनि बित्न नपाइकन सानो काजीको अर्को बिहा गराइदिन्थे। तिमी चाहिँ के भनेकी? तिमीले हामीलाई बचाउनलाई यो सब गरेकी रहेछ। तन नवराजसँग भए पनि मन त मसँगै रहेछ नि।
तर नवराजले मलाई धेरै माया गर्दो रहेछ, धेरै आदर गर्दो रहेछ। मैले भनेको सबै कुरा मान्यो। मलाई उसले छोएको पनि छैन।
ल ल भइगयो, तिमी धेरै अहिले नबोल, आराम गर्नुपर्छ भन्नुहुन्छ अघि।
घर नै पठाउनुहुन्छ अरे बैनालाई घर। जाउँ।